दर्शकबिन, हामी यतिखेर चाहिँ भारत र नेपालको बोर्डर सिमानाका भारतको पानट्याङ्कीमा छौँ र यहाँ चाहिँ इलामको चुलाचुलीबाट केही दिन अगाडि छोरीलाई बेच्छु भनेर घरबाट निक्लेकी आशा फुदुङ यतिखेर हामीले बोर्डरमा भेटेका छौँ र यहाँबाट चाहिँ छोरीसहित आमा छोरी हामीले यहाँ रेस्क्यु गर्न आइपुगेका छौँ। उहाँ चाहिँ किन, कहाँ, कोसँग भाग्नु भएको थियो भनेर हामी तपाईँलाई यो भिडियोमा अन्तिमसम्म देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उहाँको श्रीमानसहित हामी यतिखेर उहाँलाई लिनको लागि भारतको पानट्याङ्कीमा आइपुगेका छौँ र उहाँ चाहिँ गान्तोकमा हुनुहुन्थ्यो भन्ने खालको जानकारी पाएको थियो, तर उहाँ आफै आइसके पछाडि हामीले यतिखेर उहाँलाई लिएर नेपाल छिर्न लागेका छौँ र उहाँको लागि यतिखेर हामी यस ठाउँमा आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उहाँ कोसँग, कुन व्यक्तिसँग कसरी छिर्नुभयो भन्ने कुरा सम्पूर्ण जानकारी तपाईँहरू माझ राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, हामी यतिखेर ठ्याक्क इन्डियाको पानट्याङ्कीभित्र पसिसकेका छौँ र हामीलाई सूचना आएअनुसार हामी यतिखेर सिक्किम गान्तोक बस स्ट्यान्डतर्फ जाँदैछौँ।
समयपछि लगभग आधा घन्टापछि
र यहाँ चाहिँ गुरुले हामीलाई लिएर जाँदै हुनुहुन्छ।
चेकपोस्ट चाहिँ
यहाँको स्थानीय गुरु हुनुहुन्छ इन्डियाको। इन्डियन गाडीमा हामी चढेर जाँदैछौँ र यतिखेर यो बजार है इन्डियाको पानट्याङ्की बजार, जुन अहिले नेपाल सरकारले 100 रुपियाँभन्दा माथि भन्सार लागू गरेको छ नि, यहाँ चाहिँ छ कि छैन?
हजुर, होइन, 100 रुपियाँ भनेर बिचमा पुरै टाइट थियो। अहिले चाहिँ लुज गरिदिएको छ। मैले पर्सनल आफ्नो घर घराइसी हो भने पायो अलिअलि लानु होइन। अब व्यापारीको लागि हो भने चाहिँ 100 रुपियाँभन्दा पनि 100 रुपियाँ पनि लानु दिँदैन, भन्सारै काट्नु।
ए
पुरै सुकेछ नि त होइन?
अँ
यता यो बिहारतिरको मात्र सुकेको भने यता वेस्ट बेङ्गलतिर नि सुकेको छ नि।
यहाँ त नि यहाँ त मान्छे त नि यहाँ त नि आँटी नआँटी हुन्थ्यो त पहिला त
हजुर,
ल, अब हामीले खोज्नु पर्यो।
है।
यही एरिया हो, सिक्किम बस
सिक्किम बस स्ट्यान्ड यही हो,
पहिला त नि
स्ट्यान्ड हो,
यही हो। अब यहाँ
आँटी नआँटी हुन्थ्यो हौ कति भनेको विक्रम।
सहयोग होटल।
फोन गरौँ ल।
ल, सहयोग होटल, सपना होटल होइन, सहयोग होटल अरे।
सपना होटल के होला? सहयोग होटल।
फोन गर्नु त कतापट्टि छ? उतै हो क्या? आइया, ठ्याक्क हामी पानट्याङ्की बस स्ट्यान्डमा छौँ र मैले चाहिँ विक्रम सर र खेम सरलाई रङ्गे हात भेटेको थिएँ।
म यहाँ आइसकेँ, सिक्किम बस स्ट्यान्डमा आइसकेँ।
उहाँहरू रङ्गे हात हान्नुको लागि आउनुभएको रहेछ।
अब कहाँनिर हुनुहुन्छ? सिक्किम बस स्ट्यान्डमा पानट्याङ्कीमा होइन, काँकाभिट्टाको बोर्डरको।
त्यो भएको कारणले गर्दा हामी जस्ट जाँदैछौँ जान चाहिँ।
आज खासै धेरै नै रहेछ नि मान्छेहरू त, गाडी त
अहिले उता
उता तल्लोपट्टि होला।
यो तल्लोपट्टि चाहिँ बेसी उयो हुन्छ होला होइन? यहाँ चाहिँ यो कारहरू ठुल्ठुलो ए हो,
यो बाटो पनि हुन्छ, पुरै हुन्छ यहाँ। अँ हुन्छ न।
गुरु, तपाईँ इन्डिया कि नेपालको?
म यहीँ यताकै हो, पानट्याङ्की नै।
पानट्याङ्की इन्डियाको।
इन्डियाको।
के छ अनि यहाँ बोर्डरमा नेपालबाट भूमि मिचेको छ
त्यो ट्याक ट्याक फोटो खिचेर अलिक क्लियर फोटो खिचेर पठाइदिनु ल।
नेपालबाट भूमि बच्यो मेचेको भनेको पनि मैले त अब यहाँनिर पहिले यस्तै देख्छु म चाहिँ हो।
ल छिट्टो
यो
पहिले?
गरिदिनु त यहाँ बोर्डरमा छु म।
सिमाना त्यही थियो, त्यहीदेखि चाहिँ हामीले चाहिँ अब भित्रभित्र के छ
यहाँ आइपुग्यौँ, गाडीमा चढेर।
चेकपोस्ट चेकपोस्ट
ल खिच्नु त, खिचेर पठाइदिइहाल्नु त।
अब गाडीमा चढेर आउँदैछु भन्छु, कस्तो मान्छे रहेछ यो।
चेकपोस्ट हो
त्यहाँ हो, त्यही सिक्किम स्टेटमा बस्दै गर्नु भन्नु न, त्यही गाडी लिएर आउँछ।
यहाँनिर
लाग्छ त। यो बोर्डर पानट्याङ्कीसम्म लाग्दैन त।
आउँछ, लाग्छ लाग्छ, त्यहाँसम्म लाग्छ। न इन्डियन मोबाइल छ भने हामी यहाँबाट पनि कल गर्छौँ नि त।
इन्डियन फोन नम्बर छ त उताको वाट्सएप ए हो तपाईँको छ होइन?
छ, मेरोमा छ नि त, मेरोबाट कल गर्दा हुन्छ अहिले।
वाट्सएप कतिको छ विक्रम? त्यो बहिनीको वाट्सएप नम्बरमा हेर त नम्बर
उहाँ नै हुनुहुन्छ बेहुला, बेहुली लिन जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी
हालेन।
यहाँ आइपुगेको छौँ कि यहाँनिर हामी त।
बोर्डर छेउमा आइपुगेका छौँ, हेर्नुहोला। र यो बाटो पुल।
गुरु नम्बर टिप्नु त। अनि
+91।
फाइलहरू म सब डकुमेन्ट
ल भन्नु त।
91 भएन। मित्रहरू, हामी यतिखेर ठ्याक्क इन्डियाको पानट्याङ्कीभित्र पसिसकेका छौँ र हामीलाई सूचना आएअनुसार हामी यतिखेर सिक्किम गान्तोक बस स्ट्यान्डतर्फ जाँदैछौँ र यहाँ चाहिँ गुरुले हामीलाई लिएर जाँदै हुनुहुन्छ।
समयपछि लगभग आधा घन्टापछि चेकपोस्ट चाहिँ
यहाँको स्थानीय गुरु हुनुहुन्छ इन्डियाको। इन्डियन गाडीमा हामी चढेर जाँदैछौँ र यतिखेर यो बजार है इन्डियाको पानट्याङ्की बजार, जुन अहिले नेपाल सरकारले 100 रुपियाँभन्दा माथि भन्सार लागू गरेको छ नि, यहाँ चाहिँ छ कि छैन?
होइन, 100 रुपियाँ भनेर बिचमा पुरै टाइट थियो। अहिले चाहिँ लुज गरिदिएछ। मैले पर्सनल आफ्नो घराइसी हो भने पायो अलिअलि लानु होइन। अब व्यापारीको लागि हो भने चाहिँ 100 रुपियाँभन्दा पनि 100 रुपियाँ पनि लानु दिँदैन, भन्सारै काटेर।
ए
पुरै सुकेछ नि त होइन?
यता यो बिहारतिरको मात्र सुकेको भने यता वेस्ट बेङ्गलतिर नि सुकेको छ नि।
यहाँ त नि मान्छे त नि यहाँ त नि आँटी न आँटी हुन्थ्यो त पहिला त
हजुर,
ल अब हामीले खोज्नु पर्यो।
है।
यही एरिया हो,
सिक्किम बस स्ट्यान्ड यही हो,
पहिला त नि मान्छे
सिक्किम बस स्टेसन हो,
यही हो। अब यहाँ
आँटी न आँटी हुन्थ्यो हौ।
सहयोग होटल।
साँच्ची भनेको विक्रम।
फोन गरौँ ल।
ल सहयोग होटल, सपना होटल होइन, सहयोग होटल अरे।
सपना होटल के होला? सहयोग होटल।
फोन गर्नु त कतापट्टि छ? उतै हो कि क्या हो? आइया, ठ्याक्क हामी पानट्याङ्की बस स्ट्यान्डमा छौँ।
यही हो। फोन हान्दै थिएँ मलाई।
र मैले चाहिँ विक्रम सर र खेम सरलाई रङ्गे हात भेटेको थिएँ।
हेलो, म यहाँ आइसकेँ, सिक्किम बस स्ट्यान्डमा आइसकेँ।
उहाँहरू रङ्गे हात हान्नुको लागि आउनु भएको रहेछ।
यहाँ
यहाँ मजाले चलिरहेछ।
कहाँनिर हुनुहुन्छ? सिक्किम बस स्ट्यान्डमा पानट्याङ्कीमा होइन, काँकाभिट्टाको बोर्डरको।
कहाँ अरे?
कहाँ
कुन होटल रहेछ?
कुन होटल रहेछ?
कुन यहाँ पानट्याङ्की भन्छ स्ट्यान्डमा त आयो त।
कुन होटलको नाम भन्नु न।
होटलको नाम भन्नु त। ऊ हो।
कहाँ? ए यता पो रहेछ त।
ए
यहाँनिर चाहिँ बच्चा बेच्नको लागि लिएर गएको भन्ने
हो, बेहुली
हामीले भेटिसकेका छौँ, सकुशलै भेटिसकेका छौँ।
यता बेहुला
नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्दै।
मुसु मुसु हाँस्दै बहिनी।
ल गाडीमा चढ्नु।
होइन, गइहाल्ने
यता श्रीमान मान्छे भेटेको नस्ता खाने कि खाजा खाने?
कि नसा ससा खाने हो कि?
खाजा नखाने?
ल
खाजा नखाने भने जाउँ ल।
उहाँलाई त हर्ष भइरहेको होला नि भेटेको।
भाइ खुसी खुसी भइराख्नु भएको होला होइन? बिचरा नानी हेर्नु कति सानो।
कति दिन पछाडि के समाउनु पर्ने?
होइन, हामीले खोजेको मान्छे चाहिँ उहाँ नै हो।
कति दिन पछाडि भेटघाट भयो श्रीमान तपाईँ? हजुर
यहाँ बहिनी बच्चा पनि छ साथमा।
खै अरे।
आशा फुदुङ,
अनि अहिले जब यो इन्डियाको
आशा फुदुङलाई फाइनली हामीले भेटिसकेका छौँ र उहाँको श्रीमान चाहिँ यहाँ हुनुहुन्छ।
होइन हौ, कहाँनिर आएको कहाँ हो?
अब हामी नेपाल जान्छौँ, नेपाल गएर कुराकानी गर्नेछौँ। सकुशल भेटिसकेको
नानी लिएर चाहिँ उहाँ नै हिँड्नु भएको रहेछ हेर्नु होला।
ए ल मलाई छिराउँछ।
र विक्रम सर र खेम सरले भेटिसक्नु भएको छ उहाँ बहिनीलाई, उहाँको श्रीमान।
हाम्रो सर पनि खुसी नै हुनुहुन्छ नि होइन?
ल ल हेरौँ, त्यहाँ ल्याङ ल्याङ गर्छ होला फेरि।
खुसी नै हुनुहुन्छ।
छोरी बोक्नुहुन्न?
ल उतै छोरीलाई बोक्नु न तपाईँले, छोरी बोक्नु
ल
ल छोरी बोक्नु।
ल। यो अर्को त्यो अघि प्रक्रियाहरू त्यहाँ भन्नु, त्यो यो दिन टाइट छ त्यो प्रक्रियाहरू।
ए त्यो दिनु। ए
100 रुपियाँभन्दा बेसी लाउनु नपाएर
लस्सी सस्सी पनि भन, खाने भयो।
उता
यहाँ मार्केट त अनि सुन्ना छ त, के भएर आज यस्तै हो, यस्तै सुन्ने?
यस्तै हो, 12 बजीको बाद, 12-1 बजीको बादमा त्यस्तै हो।
ए ए ए अरू बेला त नेपालीहरू धेरै आउँथे नि त यता होइन, अहिले पनि आउँछ?
पानीट्याङ्की बन्द हो क्या आज। अनि आउँछ, अहिले पनि आउँछ, अहिले पनि आउँछ त्यस्तो, अहिले पनि
अहिले नै आउँछ, तर पहिला जस्तो त्यसको व्यापार चाहिँ त्यो पहिला त जति पनि लिएर जानु पाउँथ्यो नि त होइन, त्यस्तो
जुन नेपाल सरकारले कडाइ गरेको छ नि अहिले,
अहिले पनि छ, त्यस्तै छ, व्यापार गइरहेछ, त्यस्तो केही छैन।
इन्डियाले पनि ए हो,
त्यस्तो केही छैन।
त्यो 100 रुपियाँभन्दा माथि भ्याट लाउने कुराहरू केही छैन?
होइन होइन होइन, त्यस्तो केही छैन।
सुरु सुरुमा चाहिँ भयो नि,
सुरु सुरुमा थियो, अहिले अलिअलि,
अहिले खुल्ला छ,
अहिले लुज गरेछ
अहिले त्यस्तो केही पनि छैन, दिइरहेको छ, आउजाउ भइरहेको छ, त्यस्तो केही पनि छैन। अलिकति अलिकति इलिगल त्यही भनेर मात्रै चेकिङ बेसी भएको कि, त्यस्तो केही छैन।
जाँदैछ। ल ठिक छ, हामी खाजा खाउँ यहाँनिर होइन। अब हामीले खोजेको मान्छे चाहिँ
भेट्टाइयो होइन त?
जस हामीले खोजेको मान्छे होइन सिक्किममा रहेछ।
भेट्टाइयो, फेरि कता जान्छ नै हेरिरहनुपर्छ।
अनि त्यसपछि अब भेटियो। अनि हामीले
सुरक्षा गार्ड बसेर हेर्दैछन्, सुरक्षा पुरा रङ्गे हान्नुको लागि
पुरा
यस्तरी हेरेको छ नि त, कहाँ
आएको।
भागेको नै हो
भाग्छ भाग्दैन यस्तो गरेर ऊपर बसिरहेको
कहाँ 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 भयो छन् त्यो? ऊ पर छन्।
होइन,
ए ए फलफुल खाने हो कि बा?
यस्तो भएको बच्चा होइन, बच्चा चाहिँ अब बेच्छु भन्ने हिसाबले चाहिँ हिँडेको रहेछ क्या।
ए
बहिनीले, अनि बहिनी त अघिदेखि यहीँ छ त। अनि
अनि हामीले अस्तिदेखि कन्ट्याक्ट गरेर अब यहाँसम्म चाहिँ कसरी हुन्छ ल्याउनु आउनु भनेर धेरै कुरा।
उहाँ दिदी चाहिँ पर्खाउनु लाउनु भएको रहेछ होइन।
ए हो,
उहाँले चाहिँ अब एकछिन यहीँ बस्छ
ए
मैले सोधेको थिएँ नि त, एक्लै जान्छौ नेपाल भन्दा हजुर भन्यो, अन्त को आउँदैछ भने बोलाऊ भनेको थिएँ, बुढा आउँदैछ भन्यो क्या उसले चाहिँ।
त्यसो
ए हो, ल
ए उहाँको बुढा चाहिँ उहाँ
त्यो अघि मैले भिडियो कलमा देखेको थिएँ,
उहाँ नै हो।
ए हो,
बहिनी बात मार्दै थियो।
अँ
ए
ल हामी
भेट्यो भने त राम्रो।
धन्न भेट्यो नि, धन्न। बहिनी यता आउनु, यता आउनु,
बहिनीलाई बोलाउनु यता। अब यस्तै छ।
शीतलमा आउनु न, शीतलमा, शीतलमा कोना फेरे,
तर हामीले चाहिँ के फरक पायो भने नि, अनि यहाँको मान्छे खसखसहरू गर्ने भन्थ्यो क्या।
कोना कोना
अनि अघि यहाँ पर पनि हेऱ्यो, मान्छेहरू सुनसान छ।
कोना फेरे भन्छ होइन?
त्यही त भने।
बहिनी त घामै घाममा हिँड्दै हुनुहुन्छ त।
तर चेकिङ फेरि कडा भएको।
कना युङ्गे शीतलमा। नानीले बाबा कतिको खोज्छ?
खोज्दैन।
खोज्दैन? ए
कति मिठो हौ।
अनि बहिनी यहाँ एक्लै आउनुभयो
अँ।
त्यत्रो माथिबाट है? रिङ्गटाहरू लागेन?
भमिटहरू भयो बाटोमा।
एक्लै यो बाटो के गाउँ छ, चोरी बाटो आएको नि कहाँबाट,
भमिट भयो? होइन, पहिले चाहिँ कसरी छिर्नुभयो
ए चोरी बाटो आउँछ, त्यही बाटो आएको डाइरेक्ट।
हो? पहिला चाहिँ कताबाट छिर्नुभयो तपाईँहरू?
कुन बाटो आउनु डाइरेक्ट? अनि नागरिकता खोजेन,
चेकहरू चाहिँ गर्यो बाटोमा, झोलाहरू।
नागरिकता खोजेन?
यहाँदेखि उता छिर्जानु खोज्छ।
खोजिदिनु न मलाई पनि एउटा। भोक लाग्यो क्या तपाईँलाई खोज्दा खोज्दा, भोक लाग्यो। तपाईँले हामीले यस्तो दुःख दिने हो त?
अनि मेरो भाइ त छैन त।
भाइ उतै घरमै
गाडीमा अटेर नि त। तपाईँ एकदम कडकनाथ लिम्बुनी रहेछ।
कडकनाथ अरे।
कति रुपियाँ यो लिचीलाई?
100 रुपियाँ भाडो।
आमा
पैसा थियो तपाईँसँग?
हजुर छ
पैसा छ?
उयो
छ थियो, छ थियो।
अहिले कति छ
अब छैन।
ट्याक्सी भाडा?
ट्याक्सी भाडा बस्न जानेहरूले छ।
होइन अघि माथि क्या ट्याक्सी कति?
मैले दिएँ 500 रुपियाँ भाडो।
नेपाली ड्राइभर
नेपाली नै थियो,
लिची दिनु न एउटा।
नै छ अहिले।
म निकालेर खाने, तपाईँको हातले दिनु, भरे फेरि यहाँनिर सबै खाइदियो भनिदिन्छ। 500 रुपियाँ लियो। अनि यसरी हाम्रो देशलाई छोडेर बोर्डर पार गरेर कस्तो निष्ठुरी तपाईँ।
सात समुद्र पार।
अन्त नि बोर्डर पार कस्तो निष्ठुरी तपाईँ बिर्सेर जानुभयो।
ला
नानी मिठो लागेन त नानीले,
नानीलाई नखुवाउनु,
खाँदैन नखुवाउनु, जोडी जानुपर्छ होइन, हिँड्दा पनि सही सही।
झरो झरो अर्को जोडी।
ल एउटा जोडी झऱ्यो मेरो त, हेर त सिङ्गल भएँ म त, जोडी झऱ्यो झऱ्यो, सिङ्गल भएँ अब एउटा मात्रै झऱ्यो झऱ्यो।
र मित्रहरू, हामीले चाहिँ टक्क विक्रम सर र खेम सरलाई पछि पछि गर्दाखेरि यतिखेर उहाँहरूले उहाँ बहिनीलाई भेटाउनु भयो। उहाँ चाहिँ करिब एक महिनादेखि नै हराउनु भएको थियो अरे नानीसँगै, र अहिले फाइनली इन्डियामा भेट भयो।
कहाँ झऱ्यो?
यो कहाँ बस्नु भएको थियो अरे? सिक्किम गान्तोक कहाँ भन्दै हुनुहुन्थ्यो?
बाँकी
पाखिम। के गर्नुभयो यतिका दिनसम्म? के काम गर्नुभयो?
केही त्यतिकै बस्छु।
यत्तिकै बस्नुभयो?
घुम्नु गएको
घुम्नुभयो?
घुमिनँ।
घुम्नु भएन?
बजार चाहिँ गएको थियौँ कपडाहरू किन्नु एकचोटि।
ए ए ए कस्तो रहेछ त्यो ठाउँ?
कपडा किन्नुभयो?
राम्रै छ,
जाडो छ कि छैन?
एकदम जाडो हुन्छ नि,
जाडो छ।
जाडो छ? ए अनि किन जानुभएको तपाईँ?
अब उसँग फोनमा कुरा भयो अनि त्यसपछि
फ्रेस हुनु टेन्सन भयो नि त।
फोनमा कुरा भएर गएको, फ्रेस हुनु जानुभएको?
यता
ए ठिक छ, टेन्सन अब अलिअलि उयो हुन्छ।
खाएर भरे म नेपालको किनिदिन्छु ल।
विक्रम सरले सबै सकाइदिन आँट्नुभयो। यो त भारू 100 त महँगो हो नि हौ। म त खानु हुँदैन, एउटा चाहिँ चाख्नु पऱ्यो। म पनि चाखेँ ल, आफै तानेर। विक्रमले खाएको देखेर चाखेँ।
त्यसको नि, त्यसको होइन, बुढीको फोन नम्बर त छैन।
छैन।
कहाँ रहेछ घर?
अब म आइसकेपछि उसलाई उयो गर्ने कामै नगर्नु न।
होइन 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 होइन, हामी सोध्न चाहियौँ क्या त्यो।
होइन, अब म नै आइसकेपछि उसलाई उयो गर्ने अप्ठ्यारोमा पार्ने काम नगर्नु। अब उसको पनि जिन्दगी हो, तपाईँहरूले भने जस्तो ऊ त्यस्तो छैन पनि। घरमा सबैसँग पठाउँछ, इन्डिया बसेको उसको बुढीले छोडेको 4 वर्ष भएछ, ल्याएको 6 दिनमा लगेर गएको हो, राम्रैसँग बसेको रहेछ।
कति राम्रो हो इन्डियाको है। ल भाइ,
अनि उसको बुढीले पनि कन्ट्याक्ट लिन भएर उसँग बोल्दै बोलेन, ल्याएको 6 दिनमा फिर्ता लगेर गएको। अब मलाई म आइसकेपछि उसलाई अप्ठ्यारो गर्ने काम नगर्नु। मैले अब उसलाई अप्ठ्यारो गाह्रो साह्रो केही नहोस्, उसको पनि जिन्दगी हो, उसले पनि जिउनु पाउँछ। तपाईँहरूले गलत आरोप लगाउनु भयो। हो, ऊ मसँग बोल्थ्यो, म पनि उसँग बोल्थेँ, हामी हिँड्यौँ, तर उसले त्यस्तो बेचबिखन गर्ने काम कहिले पनि गरेको छैन।
ए, बेचबिखन भनेको बेचबिखन गर्नु लागेको होइन?
मेरो होइन, जब म यहाँदेखि निस्केँ अनि निस्केपछि मेरो जमर्दो थिएन, नागरिकतै थिएन, अनि उसले पनि छोड्नु नसक्ने भयो, मैले पनि नसक्ने भयो, अनि त्यो बाटो हामी गयौँ।
लो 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 लो।
तर उसले कुनै हालतमा पनि त्यस्तो काम त उसले गरेकै थिएन। दिउँसोभरि अरूको फोनबाट भए पनि कल गर्थ्यो मलाई, म कहाँ यस्तो गर्दैछु त्यस्तो गर्दैछु भन्थ्यो। ऊ त्यस्तो नराम्रो मान्छे चाहिँ होइन, उसलाई नराम्रो भनिएको मात्रै हो। गल्ती त सबै मेरै हो, मैले यता पनि बिगारेँ उता पनि बिगारेँ, उसको रेपुटेसन पनि बिगारिदिएँ, उसको आमा बाउले देखेर के भन्यो होला, त्यो पनि मैले सोचेको छु। त्यही भएर म आएको हो। तर उसलाई केही पनि नगर्नु, अब ऊ त्यस्तो मान्छे नै होइन त, उसले तपाईँहरूले सोचे जस्तो मान्छे नै होइन ऊ।
माया लाग्छ बहिनी?
माया लाग्छ होइन, लाग्नु त लाग्छ, तर पनि अब म यता उयो भइसकेपछि उसलाई चाहिँ उसको बारेमा उसको नाम थर लिएर उसलाई उयो नगरिदिनु, मेरो चाहिँ त्यही हो।
अनि कति दिन बस्नुभयो अर्को साथीसँग?
16 गते गएको, आज नेपालको कति गते हो त्यो मलाई पनि थाहा छैन।
16 गते जानुभएको, आज 26 27, एक महिना बढी भयो।
12 दिन।
12 दिन मात्र भएको त?
16 गते गएको अनि 27, 16 र 27 मिलाउँछु त अलि।
16 र 27ले।
16 गते शुक्रबार गएको यहाँदेखि म,
ए ए ए त्यो मान्छेसँग चाहिँ कहिलेदेखि सम्पर्क भएको थियो?
चैतदेखि भएको, चैत अन्तिम अन्तिमदेखि भएको।
चैतदेखि? तपाईँले गरे कि उसैले गरेको?
सुरुमा उहाँले मेसेज गर्नुभएको थियो, अनि मैले हेलो हाई के छ खबर भन्नुभएको थियो।
के भनेर?
अनि मैले
चिनेको मान्छे भनेर कि नचिने?
खै मलाई त्यो पनि थाहा भएन। अनि मैले दोस्रोचोटि उसले स्याड भिडियो हालेको थियो, अनि मैले भोइस मेसेज गरेको थिएँ, के भएर भनेर मैले भोइस मेसेज गरेको थिएँ। त्यहीदेखि हामी बोल्नु सुरु भएको हो।
ए, त्यहाँदेखि बोली सुरु भएको? ए ए अनि के माया बस्यो कि बसेन?
त्यहाँदेखि हामी चैतदेखि बोलेको
माया प्रेमको कुरा हुन्थ्यो?
गर्थ्यौँ, हामी बोल्थ्यौँ पनि।
यता यहाँ तपाईँको श्रीमानलाई चाहिँ थाहा हुन्थ्यो कि हुँदैन थियो?
उसलाई थाहा पनि थियो, उसले पैसा पठाउँथ्यो भनेर उसलाई सबै पनि थाहा थियो। तर थाहा हुँदा हुँदै पनि उसले मलाई रोक्ने कोसिस पनि गरेन, छेकेन पनि रोकेन पनि।
रोक नबोल भनेर कहिले छेकेन?
अह नबोल चाहिँ भन्थ्यो।
त्यो त्यसलाई रोकेको छेकेको भनिन्छ कि भनिँदैन?
त्यो प्रायः जस्तो ऊ भनेको साधु होली मात्रै कुथ्यो, उसको ज्वाइँहरू उसको सालोहरू आउँथ्यो कहिलेकाहीँ, उनीहरू साधु होली मात्रै कुदिबस्थ्यो। अनि त्यसपछि त्यहीदेखि हामी बोल्नु सुरु भयो, मलाई नि बोल्नु मन लागेको, त्यहाँदेखि स्टार्टिङ भएको हो।
ए ठिक छ, अब खाजासाजा खाउँ अनि जाउँ होइन। अब राम्रोसँग गर्नु होइन। अब त बाटो बिराइँदैन नि होइन, बाटो नबिराउनु ल। अब जे हुनु गल्ती भइहाल्यो, अब बच्चा छ, एउटा छोरी छ, राम्रोसँग गरेर खानु, दुःख नदिनु श्रीमानलाई। ल फाइनली मित्रहरू, हामी यतिखेर इन्डियाको पानी ट्याङ्कीबाट चिया नास्ता गरेर निक्लिसकेका छौँ र हेर्नु होला यहाँनिर सबैभन्दा अगाडि चाहिँ खेम सर पसिसक्नु भएको छ। उहाँ चाहिँ अगाडि बसेर सायद भिडियो खिच्ने होला र अरू चाहिँ जाउँ
दुईजना भित्र पछाडि बस्नु होइन,
भरे निक्लिनुपर्छ होला फेरि होइन।
के भयो
फेरि ब्याग पनि फेरि
दुईजना न पछाडि राखिदियो नि त, पछाडि बस्ने हो। ए फेरि त उल्टी लाग्छ नि।
होइन, त्यहीसम्म त के त्यतिखेर हामी ठ्याक्क पानीट्याङ्कीको बस स्ट्यान्डमा छौँ र आशा फुदुङ बहिनी चाहिँ आइसक्नु भएको छ। उहाँलाई अब हामी नेपालतर्फ लिएर जानेछौँ। विक्रम सर र हाम्रो खेम सरको यो चाहिँ रङ्गे हात सक्सेसफुल भएको छ र हेर्न सक्नुहुन्छ खेम सर अघि भित्र पसिसक्नु भएको छ भने हामी पनि अब छिर्दैछौँ। आइच
अनि भाइ त्यो अनि गाना बजाउँदै भिडियो गऱ्यो भने कपिराइट हानिहाल्छ नि।
कसले गाना बजाउनु?
भाइ र श्रीमान पनि आउनुभएको छ।
पारस
हामी यति बेला सबैजना चाहिँ भेटघाट भएर नेपालतर्फ गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यति बेला एकदम खुसी हुनुहुन्छ हाम्रो उहाँको श्रीमान पनि। हजुरको नाम भनिदिनुहोस् फेरि।
मेरो सन्दीप लिम्बू।
सन्दीप लिम्बूजी पनि एकदम खुसी हुनुहुन्छ किनकि आज छोरी भेटाइएको छ। किनकि यी छोरीलाई भोलि गएर इन्डियामा है जे पनि हुन सक्थ्यो, देशको स्थिति यस्तै छ। तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला बच्चाहरूको है आमाको चाहिँ घटना दुर्घटनाहरू चाहिँ सञ्जालमा छ्यापछ्याप्ती देखिराख्नु भएको होला। त्यस कारणले एकदमै चिन्तामा थियो जुन बुवा चाहिँ आज हामीले भेटिसकेपछि एकदम खुसी छौँ हामी पनि है। एकजना चाहिँ चेलीलाई भेट्न सफल भयौँ, नानी चेलीलाई पछाडि होला। श्रीमानजी पसिसक्नुभयो घरभित्र।
दर्शकबिन फाइनली मित्रहरू हामीले बच्चा बेच्छु भनेर हिँडेको बहिनीलाई ल्याइसकेका छौँ। यता आउनु, यता आउनु।
अब बच्चा बेच्छु भनेको हो होइन, पक्कै पनि एकछिनपछि हामी जानकारी गराउँछौँ।
र विक्रम सर र खेम सरले चाहिँ रङ्ग्या धानेर ल्याइसक्नु भएको छ बहिनीलाई।
आइपुग्यो,
ल फाइनली आइपुगेको छ
सबैजना निस्क्यो।
घर आइपुग्नु भएको छ नयाँ पाहुना,
ल त्यो ढोकाहरू लगाऊ, ढोकाहरू लगाऊ है।
मजाले।
एकैचोटि भित्र पस्नुभयो। घरमा कोही पनि छैन कि अरू?
यहाँ पर खाजा बनाउनुको।
ए खाजा बनाउनु गयो?
ए ए ए यही कोठा हो?
यहाँ खटिया छैन? यो तपाईँको कोठा यही हो?
हजुर।
ल एकदमै खटिया छैन र?
ए
के भयो बहिनी, गल्यो के हो?
ए को रिङ्गटा लाग्यो कि?
रिङ्गटा लाग्यो बहिनी?
कि गाडीले मातो,
फ्रेस हुनु, पानी पखाल्नु अनुहार।
गाडीले मात्यै क्या?